साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ। यतिखेर शिक्षकहरू सडकमा छन्। अब आज भोलिबाट चिकित्सकहरू पनि आफ्ना मागहरू पूरा भएन भने आफूहरू पनि सडकमा जाने गरी तयारी गरिरहेका छन्। यो सरकार बनेको 9 महिना व्यतीत भइसकेको छ। यो बीचमा विभिन्न किसिमका आन्दोलनदेखि लिएर विभिन्न किसिमका अस्थिरताहरूले प्रश्रय पाइरहेको छ। पुराना केही शक्तिहरू पनि छलबलाएका छन्। गणतन्त्र जनता केन्द्रित हुन सकेन, लोकतन्त्र संस्थागत हुन सकेन भन्दै यस्ता खालका विभिन्न अहिलेका पुराना राजनीतिक दलहरू र के नयाँ त्यस्ता वितृष्णाहरू छाएर चाहिँ सरकारलाई खबरदारी गरिरहेको एउटा परिस्थिति छ। शिक्षकहरूका माग पूरा गर्न सरकार अझै पनि तदारुकता भएको देखिँदैन। शिक्षकहरूका कतिपय मागहरू जायज भए पनि धेरै मागहरू राज्यलाई बेभार थप्ने खालका पनि छन्। यसको समायोजन कसरी हुन सक्छ भन्ने कुरामा वार्ता छलफल बहस हुन सकिरहेको छैन। अस्ति केही दिन अगाडि मात्रै प्रधानमन्त्रीले शिक्षा मन्त्रीलाई बाइपास गरेर शुक्रबार बालुवाटारमा चाहिँ शिक्षकका प्रतिनिधिहरू बोलाउनु भयो, त्यहाँ छलफल बहस गर्नुभयो, त्यसले पनि खासै टुङ्गो ल्याउन सकेन। अहिले शिक्षा मन्त्री, निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभएको छ। नयाँ शिक्षा मन्त्रीमा फेरि रघुजी पन्त आउनुभएको छ। यो प्रक्रियाले चाहिँ साँच्चै शिक्षकहरूका माग सम्बोधन हुन सक्लान् कि नसक्लान् भन्ने एउटा यक्ष प्रश्नका बीचमा रहेर आज हामी बहस र चर्चा गर्दैछौँ। र भ्रष्टाचारले मुलुक थिलथिलो भएको छ, आहालमा डुबेको छ। केही समय अगाडि मात्रै स्पेस 4K टेलिभिजनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा सुरुवात लागत 14 अर्ब लागतमा सम्पन्न गर्ने भनिएको विमानस्थल बढाउँदा बढाउँदा 22 अर्ब पुर्याएर 27 अर्ब हुँदै पछि कर समेत छुट दिएर 29.5 अर्बसम्म चाहिँ त्यसको लागत पुर्याइएको छ, जसमा 14 देखि 15 अर्ब घोटाला भएका काण्डहरू पनि सार्वजनिक भएका छन्। यसमा सरकार किन मौन छ? त्यहाँ मुछिएका भनिएका व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनका निम्ति प्रधानमन्त्री किन खुट्टा कमाइरहेका छन्? यी यावत विषयमा बहस गर्न नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पूर्व विद्यार्थी नेता रञ्जित तामाङलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ रञ्जित सर।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा 22 दिनदेखि आजको मितिसम्म शिक्षकहरू सडकमा छन्, आन्दोलनमा छन्। तपाईँका पार्टी अध्यक्ष भन्दै हुनुहुन्छ, शिक्षक साथीहरू ऐन नलिएर तपाईँहरू नजानुहोस्, तपाईँलाई पटक पटक धोका भएको छ, ऐन चाहिँ लगेर जानुहोस् भन्ने उहाँको स्पिच तपाईँले पनि सुन्नु भएको छ। तर उहाँ पनि प्रधानमन्त्री हुँदाखेरि उहाँकै पालामा पनि शिक्षकहरू सडकमा थिए। त्यतिखेर पनि त ऐन निर्माण गर्न सकिन्थ्यो होला, त्यतिखेर पनि शिक्षकहरूका माग पूरा गर्न सकिन्थ्यो होला। तर विपक्षीमा प्रतिपक्षीमा गइसकेपछि आगोमा घिउ थप्ने काम मात्रै भएन र यो।
यस्तो छ, यो हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभएको बेलामा पनि शिक्षकहरूको काठमाडौँमा भव्य अहिलेको जस्तै अझ योभन्दा ठुलो प्रदर्शन भएको थियो र त्यो प्रदर्शन भएको बेलामा चाहिँ उहाँहरूले उठाएका खास मुद्दाहरू अहिलेको जस्तै त्यसबेला सरकारले शिक्षा विधेयक, विद्यालय सार्वजनिक विद्यालय चाहिँ सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लाग्दा, टेबुलेट गर्न लाग्दाखेरि नै उहाँहरूले आफ्ना मागहरू त्यसबेला उठाउनु भएको थियो र त्यसबेला 80को असोजतिर एउटा सहमति भएको छ उहाँहरूको बिचमा कि यो चाहिँ उहाँहरूले उठाएका खास गरी पेसागत हकित र अधिकारका मुद्दाहरूलाई आगामी बन्ने चाहिँ उसमा समायोजन गर्ने, शिक्षा ऐनमा समायोजन गर्ने र त्यो शिक्षा ऐन आउँदाखेरि उहाँहरूको पेसागत हकित र अधिकारको कुराहरू जो उहाँहरूले मागको रूपमा उठाउनु भएको छ त्यो कुराहरूलाई पनि एडजस्ट गर्ने भनेर त्यसबेला सरकारको एउटा चाहिँ समझदारी भएको छ। कालान्तरमा त्यो सरकार रहेन। त्यो सरकार नरहँदाखेरि चाहिँ शिक्षा ऐन लगायतका अरू तमाम ऐनहरू पनि संसदमा आउन बाँकी नै छ। त्यो ऐन अहिले यो समयमा आउन लाग्यो र शिक्षकहरूमा के कुरा गयो भने जुन ऐनको ड्राफ्ट भएर संसदमा जान लाग्यो, टेबुलेट हुन लाग्यो, त्यो चाहिँ विगतको सरकारले गरेको सहमति, त्यो सहमतिको आधारमा आएन। एक दोस्रो कुरा भनेको विद्यार्थी के अरे चाहिँ शिक्षकहरूको खास गरी पेसागत हकित र अधिकारको मुद्दाहरूलाई यसमा समायोजन गर्न सकिएन भन्ने कुरामा यो संसदमा 12 गते आज सम्भवतः आजदेखि चल्दैछ हैन। त्यसो हुँदाखेरि यो संसदमा विधेयक आउनुभन्दा अगाडि नै शिक्षकहरूसँग भएको एउटा सरकारको चाहिँ समझदारी वा सहमति र सँगसँगै शिक्षकहरूले उठाएको पेसागत हकितका कुराहरूलाई त्यो विधेयकमा चाहिँ समेट्नु पर्यो भन्ने कुराहरू उहाँको मूल कुरा हो। त्यसो हुँदाखेरि
तर प्रधानमन्त्रीले ठ्याक्कै उहाँहरूको मागहरूमा चाहिँ काउन्टर स्पिच दिइरहनु भएको छ, तपाईँले सुन्नु भएको छ नि होइन?
हो, यसमा म कस्तो भने मैले के भन्नु जस्तो शिक्षकहरूको आन्दोलन अहिले मात्रै होइन, शिक्षकहरूको आन्दोलन लामो समयदेखि चलेको छ। किनभने हामीले विगतमा शिक्षकहरूको नियुक्तिको सन्दर्भमा हामीलाई हाम्रा विद्यालयहरू जति छन् अनि ती विद्यालयहरूमा आवश्यक पर्ने, खास गरी सार्वजनिक विद्यालयको कुरा गरेको है मैले, ती विद्यालयहरूमा आवश्यक पर्ने शिक्षकहरूको दरबन्दी कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी स्थायी गर्ने, वा हामीले चाहिँ करारमा लिँदा वा हामीले चाहिँ अरू विभिन्न हिसाबले चाहिँ शिक्षकहरूलाई हायर गर्दाखेरि उहाँहरूलाई के सेवा सुविधा दिने वा उहाँहरूको पेसागत हकितको कुरालाई कसरी सुनिश्चित गर्ने भन्ने कुरामा राज्यको हिजो हामीसँग योजना भएन। जतिखेर काङ्ग्रेसकै नेतृत्व थियो, एमालेकै नेतृत्व थियो, पटक पटक उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो, हामी त 63 पछाडि छौँ। तर यो विकराल समस्या आउनुको मूल कारण भनेको चाहिँ विगतको सरकार नै हो, जसले कुनै शिक्षक सेवा आयोग नखोलिकन तपाईँ झ्यालबाट करारमा चाहिँ यो चाहिँ विभिन्न नाममा भनौँ न, विभिन्न नाममा शिक्षकहरूको भर्ती गरियो।
हो हो, बाल विकासका नाममा, एसिडीका नाममा होइन, राहतका नाममा, विभिन्न नाममा, दरबन्दीका नाममा हो।
यो शिक्षा क्षेत्रमा यो चाहिँ शिक्षकहरूको मात्रै होइन, हो शिक्षकहरूको मात्रै होइन, जस्तै यो चाहिँ प्राध्यापकहरूको पनि अरूतिर पनि थियो।
तर उनीहरूलाई त्यो किसिमको क्राइटेरिया पनि त थियो नि रञ्जित तामाङ सर, होइन? थाहै बनाउँछु भनेर त त्यहाँ राखिएको होइन होला।
जस्तो अब तपाईँ हेर्नु न, कतिपय आन्दोलनहरू त, कतिपय शिक्षकहरू त योग्यता अयोग्यता सबै कुराका बावजुद पनि हामीले आन्दोलनको भरमा वा उहाँहरूले गरेको योगदानको भरमा हिजो हामीले स्थायी बनाउने विधि लियौँ।
हो हो,
त्यसबेला पनि त्यो सरकारको नेतृत्व गर्ने काङ्ग्रेस एमालेकै प्राय गरी सरकार थियो, अथवा सबभन्दा धेरै भनौँ न तपाईँ अहिले सबभन्दा धेरै शिक्षकहरूको यो विकराल स्थिति आउनुमा चाहिँ त्यो गलत प्रक्रियाबाट प्रक्रिया विधि नबनाइकन गरेको चाहिँ सबभन्दा धेरै काङ्ग्रेस र एमाले नै छ, एउटा यो। दोस्रो कुरा भनेको यो शिक्षकहरूको आन्दोलनमा चाहिँ यो मात्रै हो, यो चाहिँ यो अहिले चलिरहेको आन्दोलनमा चाहिँ त्यो सार्वजनिक विद्यालयहरूको शिक्षकको मात्रै कुरा छैन, संस्थागत विद्यालयमा पढाइरहेका अथवा निजी शैक्षिक संस्थामा पढाइरहेका शिक्षकहरूको पनि तलब भत्ता सेवा सुविधा लगायतको उहाँहरूको पेसागत हक र उहाँहरूको पेसागत भविष्यको सुनिश्चित हुनु पर्यो भन्ने कुरा पनि त्यसमा सँगसँगै निजामतीको पनि कुरा छ।
त्यो बेला भकाभक भर्ना गरियो दरबन्दी क्रिएट गरेर होइन?
त्यसले गर्दाखेरि यो शिक्षकहरूको त्यो कुनै प्रायोजित कुरा म देख्दिनँ। अहिले चाहिँ कुनै यसमा राजनीतिक गन्ध छैन, किन शिक्षक महासङ्घले यसको नेतृत्व गरिराखेको छ, यसमा प्रधानमन्त्रीकै सँगै आबद्धता भएको शिक्षक सङ्गठन पनि छ, हामीसँग भएको पनि छ, कङ्ग्रेससँग सबै शिक्षकहरू त्यसमा हुनुहुन्छ महासङ्घको मातहतमा। वार्ता छलफल आदि इत्यादि विगतमा पनि महासङ्घको नेतृत्वमा र आज पनि महासङ्घ फेरि त्यो चाहिँ सबै प्रकारका चाहिँ शिक्षकहरूको सबै प्रकारको आस्था राख्नेहरूको भएको हुनाले प्रधानमन्त्रीले यसमा काउन्टर गर्नुपर्ने जरुरी नै छैन। अनि सँगै उहाँले के नारा लगाइराख्नु भएको छ भने समृद्ध नेपाल सुखी नेपाली। उहाँहरूले युवाहरूको भेलासेला आदि इत्यादि भनेर पनि के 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 पनि गर्नुभयो। अब यो सबै कुराका बावजुद मैले के भन्न खोजेको हो भने नि, जस्तो समृद्ध देश कसरी हुन्छ त? यो त कहीँबाट झर्ने त होइन नि, बर्खा लाग्यो वर्षामा पानी परे जस्तो त बर्सिने होइन नि। भन्दा समृद्ध कसरी हुन्छ देश भन्दा अहिले भएका कुराहरूलाई मिलाउने तर भोलिको निम्ति चाहिँ आजै वातावरण बनाउने भनेको हामीले आजको विद्यालयहरूलाई, आजको चाहिँ शैक्षिक संस्थाहरूलाई व्यवस्थित बनाउने, त्यहाँ पढ्दै गरेका नयाँ नानीहरूलाई, अहिलेका नानीहरूलाई राम्रो शिक्षा दीक्षा दिने, होइन, नैतिक कुराहरू दिने, राम्रो ढङ्गले पढाउने, ग्लोबल कम्पिटेटिभ चाहिँ ऊ दिने हो।
हो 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 हो। तर अहिलेको यो जनशक्तिले, होइन, अहिलेको यो पुस्ताले होइन, अहिलेको पुस्तालाई चाहिँ त्यो जनशक्तिले, अहिलेको भएको जनशक्तिले चाहिँ सिकाउन सक्छ, उत्पादन गराउन सक्छ त्यही अनुसार IT को जमानामा।
सबभन्दा त्यो जनशक्ति उत्पादन गर्ने जिम्मेवारी कसले लिएको छ भन्दा त्यो जनशक्ति उत्पादन गर्ने जिम्मा विद्यालयहरूको हो।
हो हो
विद्यालयमा पढाउने एउटा महत्त्वपूर्ण स्टेक होल्डर भनेको टिचरहरूको हो। अनि टिचरहरूले त्यो जिम्मा लिन सक्छ कि सक्दैन भन्ने कुरामा तपाईँ जब उहाँहरूको चाहिँ आफ्नो क्षमताको योग्यताको हामी कुरा गर्छौँ भने अहिले अधिकांश मान्छेहरू त सेवा आयोग पास गरेर आउनु भएको छ।
हो
ल धेरै मान्छेहरू सेवा आयोग पास नगरिकन आउनुभयो होइन, त्यो हिजोको अरू विविध प्रक्रियाबाट आउनुभयो, अयोग्य हुनुहुन्छ, विज्ञान प्रविधि अङ्ग्रेजी लगायतका विविध कुराहरूमा उहाँ चाहिँ अप टु डेट हुनुहुन्न भने त्यो जनशक्ति कति छ भन्दा टोटल त होइन नि त, समग्र त होइन नि त, भन्दा त्यो 10% होला, 20% होला, 25% होला। आज देशमा चाहिएको दरबन्दी सङ्ख्या कति छ? 2-2.5 लाख छ।
हो
अहिले स्थायी हामीसँग कति छ? 95,000 छ होइन। हामीले त अरू 1 लाख जनशक्ति त हामीलाई त्यो जनशक्ति चाहिएको छ जो हामीले भन्यौँ नि मल्टिमिडिया टेक्नोलोजी एडभान्स अथवा चाहिँ इङ्ग्लिस मिडियम पढाउन सक्ने आजको वर्ल्डको अप टु डेट भएको मान्छे चाहियो, यङ चाहियो, टपर चाहियो, गोल्ड मेडलिस्ट चाहियो भनेर त राज्यले ल्याउने त प्रशस्त आधार छ नि, त्यो आधार बनायो भने अनि अनि अहिले अब यो चाहिँ 25% 30% हामीले जो हामीलाई पढाएको टिचरहरू अथवा जसले चाहिँ जानेर नजानेर बुझेर नबुझेर हामीले खोजे जस्तो भएर नभएर पनि हामीलाई पढाउनु यहाँसम्म ल्याउनु भयो नि, उहाँहरूको समय अवधि कति होला?
हो
बढीमा मलाई लाग्छ त्यस्तो भनिएको टिचरहरू पनि 5 वर्ष 7 वर्षमा टोटल रिटायर हुँदै हुनुहुन्छ। म तपाईँलाई मेरो उदाहरण दिनु पऱ्यो नि त, मलाई पढाउने शिक्षा दीक्षा दिने चाहिँ सरको अब रिटायर हुने समय अवधि 5 वर्षभन्दा बढी छैन है, उहाँ 84-85मा बिदा हुँदै हुनुहुन्छ।
हो। हो।
भनिसके पछाडि त्यो हामीलाई पढाएको जनशक्ति त अब चाँडै बिदा लिँदैछ भन्दा यसमा अहिलेको यो शिक्षकहरूको विषयलाई लिएर चाहिँ यो अयोग्य छ, त्यसैले यो फेल भयो यो भयो भनेर अनावश्यक कुरा गर्ने भन्दा अहिलेको जनशक्तिलाई बरु राज्यले के तालिम दिने, के के कुरामा तालिम दिने होइन, यो चाहिँ त्यसको बरु व्यवस्थित गरेर विद्यार्थीहरूको नयाँ पुस्ताको दायित्व तपाईँहरूको हो, त्यो पुस्तालाई राम्रो बनाउनुपर्छ, त्यो पुस्तालाई चाहिँ मेहनत गरेर पढाउनुपर्छ र त्यो पुस्ता बलियो भयो भने भोलि देश बलियो हुन्छ, त्यो जनशक्ति राम्रो बनाई उत्पादन भयो भने भोलिको देश राम्रो हुन्छ भनेर शिक्षकहरूलाई विश्वासमा लिएर काम दिनुपर्ने हो। अनि त्यो दिने कुरामा राज्यको चाहिँ कति खर्च हुन्छ? मैले भनेको हामी त हिजो विद्यार्थी राजनीतिमा हुँदाखेरि पनि शिक्षामा 20% बजेट खर्च गरिनुपर्छ, लगानी गर्नुपर्छ भनेर हामीले किन भनेको हो भने शिक्षक खुसी नभइकन कसरी हामीले शिक्षामा गुणस्तर दिन सक्छौँ?
हो।
अनि गुणस्तर दिने भनेको शिक्षाको चाहिँ भौतिक पूर्वाधार, मल्टिमिडिया टेक्नोलोजी अथवा आधुनिकीकरण गरिएन भने हामी कसरी गर्न सक्छौँ? अनि सँगसँगै हामीले राम्रो पाठ्यक्रम बनाउन सकेन भने हामी कसरी गुणस्तर लिन सक्छौँ? र आम विद्यार्थीहरूलाई हामी चाहिँ आजको दुनियाँमा प्रतिस्पर्धा गर्न सक्ने हो।
यसको मतलब अहिलेको शिक्षकका मागहरू र यो आन्दोलनलाई चाहिँ समर्थन गर्दै यी समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने लाइन हो तपाईँको, होइन?
होइन, समर्थन मात्रै होइन कि जस्तो अहिले उहाँहरू त कुनै राजनीतिक प्रचण्डले भनेर उचालिएर आउनुभएको त होइन नि त। तर प्रचण्डले त्यसमा के भन्नुभयो भने प्रचण्ड पनि कुनै बेला तपाईँले सुन्नुभयो कि उहाँ पनि टिचर नै हुनुहुन्थ्यो, सायद उहाँ राजनीतिक आन्दोलनमा अथवा यो राजनीतिक परिवर्तनको मियो समातेर आउनुभएको थिएन भने उहाँ पनि आज चाहिँ यही शिक्षक आन्दोलनको भिडमा आन्दोलन गरिराख्नु भएको हुनुहुन्थ्यो।
हरेक राजनीतिक दलका आबद्ध छन्।
त्यसो हुँदाखेरि अरूको तुलना म अरू नेताको त भन्दिनँ, प्रचण्ड जनयुद्धको नेतृत्व गर्नुभन्दा अगाडि पनि उहाँले गोर्खा पढाउनु भएको बायोग्राफी तपाईँले सुन्नु हेर्नुभएकै छ।
हो।
अस्ति उहाँ चाहिँ तेह्रथुम जानुभयो, पहिला त उहाँले उहाँ नाम निकाल्नु भएको छ शिक्षकमा, भन्दा उहाँले शिक्षकको मागहरू, शिक्षकको पेसागत मुद्दाहरू, हकहितको बारेमा उहाँलाई अलिकति बढी अनुभूति भयो होला।
तर उहाँ चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि त अलिकति इनिसिएसन लिनुपर्ने, त्यहाँ लिन सक्नु भएन क्या, अडान लिन सक्नु भएन, विधेयकलाई टेबल गर्न सक्नु पर्थ्यो क्या संसदमा त्यति बेलै क्या।
त्यसो हुँदाखेरि हो, म तपाईँलाई अब यहाँ हो तपाईँले भन्नुभएको कुरामा जस्तो अब कस्तो छ भने होइन, सुन्नु न, अब कस्तो छ भने विधेयकलाई टेबल गर्नको लागि पनि जस्तो अब दुई तिनवटा कुराहरू हेर्नु पऱ्यो नि त। जस्तो हामीले एउटा कुरा भनेको चाहिँ विधेयक ल्याउनको निम्ति त्यो समिति अथवा यसको प्रक्रियाबाट पुरा भएर आउनु पर्यो। त्यो पुरा भएर आउनको लागि त्यो विधेयक आउने आउने बेलामा नै सरकार पनि परिवर्तन भयो होइन, त्यो वातावरण बन्दा बन्दा नै सरकार परिवर्तन भयो। अब यसमा कस्तो छ भने चाहिँ अहिले हामी त चाहिँ शिक्षा ऐन 2028 को नवौं संशोधनमा छौँ, नवौं संशोधनबाट यो चलिराखेको छ।
हो, 28मै छ। हो
त्यसको प्रतिस्थापन विधेयकको रूपमा यो अहिलेको नयाँ संविधान अनुसारको विधेयक ल्याउने भनेको हो।
हो।
भन्दा यो विधेयक ल्याउनको लागि तपाईँलाई नै थाहा छ कि विगतमा भएका यो चाहिँ विभिन्न सहमतिका आधारमा अनि त्यस पछाडि यो चाहिँ उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा होइन, जहाँ प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा, सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुभएको बेलामा उहाँले चाहिँ त्यो लामो समयदेखि हराइराखेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन भेटाएँ भनेर सार्वजनिक गर्नुभयो। अनि त्यसको आधारमा चाहिँ अब शिक्षा ऐन टेबुलेट गर्ने भनेर उहाँले तयारी गर्दै गर्दाखेरि सरकार ढल्यो। सम्भवतः त्यो सरकार थियो भने, प्रचण्ड नेतृत्वको सरकार थियो भने अहिले शिक्षकहरू कोही सडकमा आउनु पर्दैन, किन उहाँकै अगुवाईमा शिक्षकहरूको जायज मागहरू सम्बोधन गर्ने भनेर चाहिँ एक प्रकारको अन्डरस्ट्यान्डिङ थियो। त्यसले गर्दाखेरि अब त्यो चाहिँ प्रचण्ड चाहिँ ले नचाहेर भन्दा पनि परिस्थिति जन्य नै त्यो कुरा भयो। अब त्यसमा केही मान्छेहरूले के भन्छन् भने चाहिँ क्याबिनेटको मिटिङबाट पुरा गरिदिएको भए हुन्थ्यो नि माग।
हो
क्याबिनेटको मिटिङबाट पुरा गर्दाखेरि यहाँ हामीले बुझ्ने कुरा के छ भने क्याबिनेटबाट पनि गर्न सकिन्थ्यो, अध्यादेशबाट पनि गर्न सकिन्थ्यो, तर अध्यादेशबाट फेरि अर्को अस्थायी चाहिँ अध्यादेश ल्याएर होइन, यो चाहिँ शिक्षा ऐन 2028 को नवौं दशौं संशोधन गरेर टालटुल गरेर मात्रै त अब शिक्षा क्षेत्र त परिवर्तन हुन सक्दैन नि।
हो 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 अब चल्दैन, परिपक्व आउनु पर्यो क्या, अब चाहिँ ऐन आउनु पर्यो क्या।
हो, त्यसो हुँदाखेरि त्यसको प्रतिस्थापन विधेयक ल्याउनको निम्ति त्यसको लागि त एउटा वातावरण बनाउनु पर्यो, जुन वातावरण बन्दा बन्दा नै सरकार ढल्यो। सम्भवतः प्रचण्डको नेतृत्वको सरकार थियो भने यो हल भइसक्थ्यो।
तर अहिलेको सरकार चाहिँ अलिकति स्ट्यान्ड लिँदैछ। हामीले चाहिँ देशलाई निकै ठुलो व्यवहार थप्ने गरी 48% विद्यार्थीलाई पास गराएर ठुला कुरा गर्नेहरूको चाहिँ माग पुरा हुँदैन भन्ने ढङ्गले चाहिँ प्रधानमन्त्री प्रस्तुत भएको मैले सुनिरहेको छु, देखिरहेको छु।
होइन, त्यो त म भन्छु कि
उहाँले नाचगान गाना बजाना गर्न टिकटक बनाउन किन आउनु पर्यो, दुई चारजना आएर चाहिँ सहमति गरे हुन्थ्यो भनेर चाहिँ बोलिरहेको पनि सुनिएको छ होइन।
है, मलाई यसमा के छ भने नि, एउटा कुरा चाहिँ उहाँलाई यो आन्दोलन अहिले प्रतिपक्षी र प्रचण्डको निर्देशनमा भइरहेको छ कि भन्ने साइकोलोजी परेको छ कि जस्तो मलाई लाग्छ।
त्यसो त विश्वजीले गगन थापाजीले अस्ति भेटेको त्यत्रो निकै ठुलो चर्चा पनि आएको छ होइन।
किन उहाँले त त्यही त, म त यहाँ उहाँलाई के म त के भन्न चाहन्छु भने जस्तो प्रधानमन्त्रीसँगै विचारमा अथवा चाहिँ सङ्गठनात्मक हिसाबले ऐक्यबद्धता एक ठाउँमा भएका शिक्षकहरू पनि त यो आन्दोलनमा लागिराख्नु भएको छ।
हो।
अब यहाँ उहाँले भन्नु पर्यो कि अहिले त तपाईँ देशको समग्र शिक्षकहरूको सङ्ख्यामा तपाईँ नै सङ्ख्या निर्धा छुट्याएर हेर्ने हो भने आजको दिनमा सबभन्दा धेरै शिक्षकहरू नेकपा एमालेको छ तपाईँ अहिलेको टोटल सङ्ख्यामा। अब उहाँले के भन्नु पर्यो भने त्यसको सबभन्दा धेरै जिम्मेवारी र दायित्व त उहाँले लिनु पर्यो र हामीसँग भएका मान्छेहरू अयोग्य रहेछन् भनेर उहाँहरूले भन्नु पर्यो नि त, होइन? उहाँहरू पनि आन्दोलनमै हुनुहुन्छ, उहाँहरूले पटक पटक बोलाएर भेट्नु भएको छ, त्यस पछाडि कङ्ग्रेसको हुनुहुन्छ, त्यस पछाडि मात्रै माओवादीको हुनुहुन्छ। भनेपछि यो समग्र शिक्षा क्षेत्र जो तपाईँले 48% पास गरेर 52% फेल गरेर अनि सेवा सुविधाको माग गर्ने भन्ने जो कुरा छ त्यसको दायित्व र नैतिक जिम्मेवारी त उहाँले लिनु पर्यो नि त सबभन्दा पहिला।
हो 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 हो।
त्यसले गर्दा एउटा कुरा यो उहाँको मिलेन। दोस्रो कुरा भनेको चाहिँ सेवा सुविधा व्यवहार थपिन्छ।
हिजो शिक्षालयलाई भर्ती केन्द्र बनाइयो, अब आज चाहिँ टाउको दुखाइको विषय बन्यो होइन।
हो, म यहाँ तपाईँलाई हो एकदमै।
कङ्ग्रेस एमाले चाहिँ ठुलो दोषको भाग लिनुपर्छ यसमा होइन।
अनि अर्को कुरा के भने उहाँले व्यवहार थपिन्छ भन्नुभयो, व्यवहार त थपिरहेको छ नि, उहाँहरूले नै थपिन्छ।
1.5-2 खर्ब बराबरको हाराहारीमा थपिन्छ भन्ने कुरा छ।
शिक्षा क्षेत्रमा चाहिँ 20% लगानी भनेको तपाईँ चाहिँ 19 खर्बको चाहिँ बजेट आएको बेलामा त्यसको 20% शिक्षामा लगानी गर्ने भन्ने हुँदाखेरि आजको लगानी भनेको त भोलि त त्यहाँबाट उत्पादित हुने दक्ष जनशक्ति, त्यहाँबाट उत्पादित हुने एउटा चाहिँ राम्रो जनशक्ति जसले भोलिको देश थाम्छ, भोलिको योग्य नागरिक बन्छ भनिसकेपछि आज लगानी गरेको कुराको आजै रिटर्न किन हामी खोजिरहेछौँ?
10 अर्बमा समेट्ने कुरा भइरहेछ, त्यसमा सम्भव छैन।
उहाँ नै समृद्ध नेपाल सुखी नेपाली भनिराख्नु भएको छ, उहाँ नै लगेर चाहिँ उहाँ चाहिँ भ्यू टावर बनाएर अनावश्यक त्यो पैसा त्यो भनौँ न, तपाईँ व्यवहार थपेन राष्ट्रलाई, यत्रो भ्रष्टाचार भएको छ, बेथिति भएको छ, दलालहरू छन्, राष्ट्रको चाहिँ यत्रो सम्पत्तिहरू बेचिएको छ, अनि त्यसमा केही मतलब छैन।
हो, खर्बौँको भ्यू टावर।
अनि शिक्षकलाई अलिकति सेवा सुविधा थप्नु पर्यो भने चाहिँ यो देशै डुब्छ, यो देशै बर्बाद हुन्छ भन्ने व्याख्या गर्दा कसले पत्याउँछ? त्यो कुनै जायज कुरा हुन सक्छ त्यो? त्यसले गर्दाखेरि के मैले के भनेको हो भने
प्रधानमन्त्रीको अकर्मणीयता हो त्यसो भए यो।
अकर्मण्यता होइन, उहाँको त शिक्षकहरूप्रति, उहाँहरूको त यो जसले चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्ने जिम्मेवारी लिएको छ, त्यो जिम्मेवारी लिएको व्यक्तिप्रति नै उहाँले त अझ सराहना गर्नुपर्ने, उहाँले त अझ तपाईँहरूले अझ राम्रो गर्नुहोस् भनेर चाहिँ प्रोत्साहित गर्नुपर्ने, उहाँले जसलाई प्रोत्साहित गर्नुपर्ने त्यसलाई निराश बनाइराख्नु भएको छ, जसलाई चाहिँ निरुत्साहित गर्नुपर्ने त्यसलाई प्रोत्साहित गरिराख्नु भएको छ। उहाँ त उल्टो बाटोमा हुनुहुन्छ नि। अब तपाईँ भनौँ न, उहाँ कुलमान जतिको एउटा सक्षम चाहिँ प्रशासकलाई त गल हत्यारा बेठिक हो भन्न सक्ने मान्छेले शिक्षकहरूलाई त्यो भन्ने कुरालाई मैले धेरै अनौठो त मैले मानेको छैन।
भनेको मतलब चाहिँ अब शिक्षकको आन्दोलनलाई चाहिँ सरकारले सम्बोधन यदि गरेन भने हैन, एक किसिमले आन्दोलन चाहिँ उग्र बन्दैछ। यतापट्टि शिक्षकहरू पनि अलिकति उत्तरदायी त हुनु पर्यो नि त। जस्तो मागहरू राख्ने क्रममा हजारौं शिक्षक यहाँ छन्, विद्यालय बन्द छन्, पठन पाठन ठप्प छ। एउटा घरको स्टुडेन्ट छिमेकीसँगै जोडिएको घरको चाहिँ टाइसुट लाएर जुत्ता हालेर चाहिँ विद्यालय जाँदैछ विद्यार्थी बिचरा, अर्को चाहिँ कहिले स्कुल खुल्छ भनेर चाहिँ टोलाएर बसिरहेछ, मोरली रूपमा ऊ डाउन हुँदैछ हैन, सोसियल रूपमा ऊ डाउन हुँदैछ। तर शिक्षकहरूले चाहिँ यसमा ध्यान दिनुपर्ने कि नपर्ने? माग पुरा गर्ने नाममा काठमाडौँमा 22 दिनदेखि चाहिँ विद्यालय ठप्प गरेर बस्ने कुरा कतिको जायज हो?
हो, तपाईँले भन्ने कुरा यहाँ जस्तो कस्तो भने स्याल पनि कराउने बाख्रो पनि हराउने भन्ने जस्तो अलिकति चाहिँ भयो। यो शिक्षकहरूतर्फ नै फर्केर हेर्दाखेरि पनि शैक्षिक सत्रको सुरुवातमा अनि त्यस पछाडि एसईए को सकिए लगत्तै 12 को परीक्षा आउने बेलामा र विद्यार्थीहरूको भर्नाको प्रक्रियाको बेलामा उहाँहरूले यो आन्दोलन गर्दाखेरि अब यो आन्दोलनलाई अलि नकारात्मक ढङ्गले बुझ्नेहरूले चाहिँ के भनिरहेका छन्, के आरोपित गरिरहेका छन् उहाँहरूलाई भने उहाँहरूको आलोचनाको एउटा प्रमुख पक्ष भनेको चाहिँ यो निजी विद्यालयहरूबाट बढी परिचालित भए, यो शिक्षाप्रति जवाफदेही र जिम्मेवार भएनन् भनेर अलिकति बढी उहाँहरूलाई त्यो चार छ।
कक्षा 12 को परीक्षा र सर्यो, कपी जाँच अल्पत्र छ
यसो स्वाभाविक
त, त्यही आएर निजी विद्यालयकै सञ्चालकहरू नाचिरहेछन् पुरै, तपाईँले देख्नु भएको छ नि।
हिसाबले हेर्दाखेरि चाहिँ त्यो ठिकै हो, त्यो चाहिँ शोचनीय विषय हो भन्ने जस्तो मलाई पनि लाग्छ। किनभने शैक्षिक सत्रको सुरुवात छ, 12 को परीक्षा उहाँहरूले नै सञ्चालन गर्ने परीक्षा सरेको छ, तर अब यो उहाँहरूको रहर हो कि बाध्यता हो?
स्थगित भयो।
अनि अनि जवाबदेही र जिम्मेवार सरकार र शिक्षकहरूमा को बढी हुनुपर्ने हो भन्ने कुरामा म चाहिँ के उल्टो बुझाइमा छैन र म चाहिँ शिक्षकहरूको आन्दोलनले सरकारलाई दबाब पर्यो भन्ने हिसाबमा यो चाहिँ शिक्षकहरूलाई दोषारोपण गरेर सरकारलाई चोखो बनाउनु पर्ने ठाउँमा म चाहिँ किन छैन भने जवाबदेही र जिम्मेवार को हो आजको दिनमा भनेर हेर्दाखेरि शिक्षक र सरकारमा सरकार नै हो। तपाईँ सरकारले शिक्षकका प्रतिनिधिहरूसँग पटक पटक वार्ता गरियो भनिएको छ। उहाँले सार्वजनिक रूपमा अनेकौं शिक्षकहरू लक्षित लालछना र अनेकौं नकारात्मक टिप्पणी गरिराख्नु भएको छ। एउटा राज्यको प्रमुखले त्यस्तो क्षुद्रता किन देखाउनु पर्यो? तपाईँले शिक्षकहरूलाई बोलाएर तपाईँ पोजिटिभली तपाईँहरूले उठाएका पेसागत कुराहरू है, राजनीतिक मुद्दा कहीँ छैन, मैले यहाँ कहीँ देखेको छैन हैन। विभिन्न राजनीतिसँग आबद्ध उहाँहरू हुनुहुन्छ, उहाँहरूले ट्रेड युनियनको राजनीतिक स्वतन्त्रताको पनि माग त गर्नु भएको छ, देख्नु त्यो छ, तर विशुद्ध पेसागत कुराहरू उठाउनु भएको छ।
तर ऐक्यबद्धता चाहिँ देखिन्छ आन्दोलनमा अहिले।
त्यसो हुँदा उहाँहरूले विगतको सरकारको पनि ओनरसिप लिएर शिक्षा क्षेत्रको रूपान्तरणको निम्ति राज्यले बेसिकल्ली यो कामहरू अहिले तत्काल तपाईँहरूसँग कमिटमेन्ट गर्न सक्छ। अरू बाँकी कुराहरू चाहिँ हामी क्रमशः पुरा गर्दै जान्छौँ र यो चाहिँ विधेयक संसदमा टेबुलेट भइसके पछाडि पनि हामी यसलाई पुरा गर्ने कुरामा हामी जान्छौँ भनेर शिक्षकहरूलाई तपाईँ सामान्यतया पोलाइटली उहाँहरूलाई चाहिँ बोलाएर एउटा समझदारी बनाएर र तपाईँहरू शिक्षाप्रति, तपाईँहरू अहिले शैक्षिक सत्रप्रति, तपाईँहरू विद्यार्थीप्रति जिम्मेवार र जवाबदेही तपाईँहरू पनि बन्नुहोस् अब भन्ने कुरा गरेको भए मलाई लाग्छ शिक्षकहरू अहिले यो सडकमा केपी ओली नेतृत्वको सरकार ढाल्न आएका होइनन्, अहिलेको यो निषेधित क्षेत्र तोडफोड गर्न आएका होइनन्, प्रहरीसँग लापा खेल्न आएका होइनन्। यो चाहिँ मन्त्रीहरूदेखि लिएर सारा कुरालाई हामी लडाइदिन्छौँ, राजतन्त्र तपाईँले नगरे राजतन्त्र फर्काइदिन्छौँ, तपाईँले नगरे प्रचण्ड नेतृत्वको सरकार फर्काइदिन्छौँ वा सरकार बदलिदिन्छौँ भनेर केपी ओलीका विरुद्धमा धारे हात लगाएर यो आन्दोलन भएको होइन। किन त्यस्तो बुझियो? यसलाई किन सकारात्मक बुझ्न सकिएन? बरु त्यसको लागि त उहाँहरूले चाहिँ शिक्षकहरूकै माग पुरा गर्नको लागि आकस्मिक संसदको चाहिँ बर्खे अधिवेशन भनेर भन्नुभयो। बरु त्यसको लागि यत्रो राजनीतिक दलहरू जसले सामूहिक दायित्व लिँदाखेरि होइन, हिजो अस्ति भर्खरै चाहिँ राजतन्त्रको पक्षमा विभिन्न आन्दोलन हुँदाखेरि भएका चाहिँ सर्वदलीय मिटिङहरू जस्तै यहाँ सर्वदलीय शिक्षकहरू आन्दोलन भएको बेलामा राजनीतिक दलहरूको बिचको सर्वदलीय मिटिङ बसेर यो मागहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराको बारेमा उहाँहरूले एउटा साझा समझदारी बनाउन सक्नुहुन्न थियो। त्यसको दोष वा गुणको साझेदारी उहाँ मात्रै लिन दिन तयार हुनुहुन्न भने सिङ्गो राजनीतिक दलहरूको बिचमा समझदारी हुन सक्दैन थियो भन्दा उहाँले चाहँदा हुन्थ्यो, तर उहाँको अर्घालाई जो छ शिक्षकहरूलाई चाहिँ यो तथानाम भनेर होइन, त्यसको चाहिँ हुर्मत काटेर अथवा चाहिँ ह्युमिलेट गरेर तिमीहरू फर्क हुँदैन भन्ने अनेकौँ भन्ने किन त्यस्तो गर्नु पर्यो? यो अहिले आन्दोलन यत्रो यतिका दिनसम्म यत्रो लामो समयसम्म चल्नुको पछाडि देशको प्रधानमन्त्रीको क्षुद्रता बढी जिम्मेवार छ।
अब अर्को विषय यतिखेर चाहिँ शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो। त्यसको निकै दबाव र रवाफका बीचमा उहाँले राजीनामा दिनुभयो भन्ने कतिपय सञ्चार माध्यममा बाहिर आयो। त्यसपछि नवनियुक्त शिक्षा मन्त्रीमा समानुपातिक सांसद रघुजी पन्त हुनुभएको छ। रघुजी पन्तले यो समस्यालाई ट्याकल गर्न सक्लान् र विद्या भट्टराईको राजीनामालाई चाहिँ तपाईँले कसरी लिनुभयो?
अब निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले जो राजीनामा दिनुभयो, मैले चाहिँ त्यसलाई एउटा नैतिक राजनीतिको रूपमा मैले लिएँ। किनभने तपाईँ एकपटक कोही मान्छे कुनै पदीय जिम्मेवारीमा भइसके पछाडि ऊ जवाफदेही र जिम्मेवार भए पनि नभए पनि, उसले परिणाम दिन सके पनि नसके पनि वा माग सम्बोधन अथवा कतिपय यस्ता कुराहरूमा आफ्नो तर्फबाट परिणाम दिन सके पनि नसके पनि निर्लज्ज बस्ने र लाचार ढङ्गले बस्ने जुन प्रणाली थियो, पद्धति थियो, त्यो कुरामा उहाँको यो कुरा चाहिँ एउटा उदाहरणीय नै कुरा हो जसले शिक्षकहरूको माग सम्बोधन गर्न नसक्दाखेरि राजीनामा दियो। मलाई त्यसमा उहाँको एउटा त्यो नैतिक विषय लाग्छ। दोस्रो कुरा चाहिँ उहाँ एउटा प्राज्ञ व्यक्तित्व पनि हो होइन, त्यो चाहिँ आरआर कलेजको उहाँ चाहिँ उपप्राध्यापक पनि हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि उहाँले त्यो पेसागत हकित र अधिकारको मुद्दाहरूमा मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ पोजिटिभ हुनुहुन्थ्यो। त्यसलाई शिक्षकहरूको मागहरूलाई पुरा गर्नुपर्छ, किन उहाँहरूले दुःख गर्नुभएको छ, उहाँहरूले सङ्घर्ष गर्नुभएको छ, उहाँहरूले आजसम्मको शिक्षा धान्नु भएको छ। त्यसो हुँदाखेरि उहाँहरूलाई निराश बनाएर देश बन्दैन, उहाँहरूलाई निराश बनाएर शिक्षा क्षेत्रमा कायापलट गर्न सकिँदैन, युगान्तकारी परिवर्तन गर्न सकिँदैन भन्ने कुरा सम्भवतः उहाँले गहिरो गहिरो अनुभूति गर्नुभयो। अनि त्यसो हुँदाखेरि उहाँले सम्बोधन गर्न चाहने तर प्रधानमन्त्रीको बाह्य सार्वजनिक अभिव्यक्ति सबै कुरालाई हेर्दाखेरि त्यो चाहिँ उहाँको बिचमा अलिकति त्यो मिलेन जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि शिक्षकहरूको माग पुरा गर्ने उहाँको चाहना जस्तो, तर त्यो पुरा गर्नको लागि प्रधानमन्त्री अथवा चाहिँ अहिलेको सरकारबाट सपोर्ट नपुग्दाखेरि उहाँ चाहिँ नैतिक हिसाबले राजीनामा दिन पुग्नुभयो जस्तो मलाई लाग्छ। यो कुरामा चाहिँ मैले उहाँको चाहिँ अब कतिपय मान्छेहरूले त सङ्घर्षको बेलामा भागेको पनि भन्ने गरिएको छ, होइन भागेको होइन, सङ्घर्षको बेलामा लाचार भएर
तर एउटा कुरा अस्तिको शुक्रबार चाहिँ बालुवाटारमा शिक्षक प्रतिनिधि बोलाउँदै गर्दा विद्यादेवी भट्टराई बाइपास भएकोदेखि लिएर केशरजङ बराल जस्तो लाग्छ मलाई उपकुलपतिको चाहिँ राजीनामा स्वीकृत गर्नुहुन्न भन्ने अडानमा रहेको विद्या भट्टराई, त्यसपछि टियु जग्गा प्रकरणमा पनि कृष्णभक्त पोखरेल र के अरे श्रेष्ठजी हाम्रो कङ्ग्रेसका चाहिँ लगायत धेरै हिसाबले पनि उहाँ चाहिँ दबावमा हुनुहुन्थ्यो भन्ने खालको पनि विषय आएको छ क्या।
होइन व्यक्तित्वको हिसाबले पनि, व्यक्तित्वको हिसाबले पनि र उहाँ चाहिँ आचरण आदि इत्यादिको हिसाबले पनि उहाँ चाहिँ आजको समयको एउटा योग्य र अब्बल एउटा राजनीतिज्ञ हो, नैतिकवान राजनीतिज्ञ हो। त्यसैले उहाँले यो दुनियाँ लफडा भन्दाखेरि बरु कि त आफूले भने जस्तो हुनु पर्यो, त्यो नहुँदाखेरि आफ्नो एजेन्डा लागू नहुँदाखेरि त्यो स्वाभाविक हिसाबले पनि त्यो राजीनामा दिनुपर्छ।
जसरी गएको थिएँ बेदागी भएर निस्क्यो भन्ने पनि सोचियो होला।
त्यो स्वाभाविक हिसाबले आफ्नो एजेन्डा र मुद्दा शिक्षा मन्त्री लाइन मिनिस्टर आफू हुने, तर शिक्षा क्षेत्रको तमाम कुराहरूको बारेमा उहाँको सोच धारणा अनुसार चल्ने नहुँदाखेरि, नचल्ने हुँदा अरूतिरबाट चल्नुपर्ने हुँदाखेरि उहाँ चाहिँ त्यहाँ दबावमा बस्नुपर्ने जरुरी पनि हुँदैन थियो, सायद त्यो हो। अब अहिले नयाँ शिक्षा मन्त्री आउनुभयो, उहाँको
रघुजी पन्तजीले चाहिँ शिक्षकहरूका मागहरूलाई, यी समस्याहरूलाई पुरा गर्न सक्लान्?
सक्नुपर्छ भन्ने हो, किन उहाँलाई चाहिँ शिक्षकहरूको माग पुरा नगरिकन अब म चाहिँ शिक्षा क्षेत्र राम्रो हुने म देख्दिनँ होइन। तर अब उहाँले
पहिलो पटक पाएको मन्त्री किन्न खाने भनेर पो गएको हुन्थ्यो होइन?
अनि त्यो जे होला त्यो उहाँले त अब मन्त्री हुने एउटा सांसद मन्त्री हुनको लागि योग्य छ, तर त्यो मन्त्रीको कुर्सीमा बसिसके पछाडि आफ्नो कुर्सीबाट गर्न सक्ने संवैधानिक परिधि अनुसार गर्न सक्ने कामहरू त उहाँले गर्नु पर्यो। अनि त्यो गर्ने कुरामा सबभन्दा मूल कुरा भनेको शिक्षा मन्त्री हुने अनि शिक्षकहरू आन्दोलनमा हुँदाखेरि शिक्षकहरूलाई चाहिँ शिक्षकहरूको माग सम्बोधन गर्ने कुरामा पोजिटिभ नहुने, निकास पनि नदिने अनि कन्भिन्स गर्न पनि नसक्ने, कि त उहाँले शिक्षकहरूलाई कन्भिन्स गरेर पठाउनु पर्यो कि तपाईँहरूको बारेमा हामी यसरी पोजिटिभली ल्याउनु गर्छौँ।
रघुजी पन्त भनेको चाहिँ ठ्याक्कै केपी ओलीको भाषा बोल्ने सांसद हुनुहुन्छ भन्ने कुरा त सबैलाई राम्रोसँग थाहा छ फेरि होइन?
त्यो भाषा बोलेर त समस्याको समाधान हुँदैन नि, त्यो भाषा बोलेर त समस्याको समाधान हुँदैन, त्यो शैली अपनाएर त समस्याको समाधान हुँदैन।
अध्यक्षको भाषा ठ्याक्कै बोल्नुहुन्छ उहाँले चाहिँ होइन? प्रधानमन्त्रीको प्रिय पात्र थिए र त उनले शिक्षा मन्त्री पाए भन्ने खालको पनि विषय आइरहेछ।
अनि त्यो त जेसुकै होस्, उहाँले जोसुकैको प्रिय पात्र हुनुहोस्, त्यो उहाँ जोसुकैको अन्धभक्त हुनुहोस्, त्यो कुरामा म आम कसैलाई त्यो चासोको विषय छैन, उहाँको आदत स्वभाव शैलीको कुरा पनि होला। तर मूल कुरा भनेको उहाँ मन्त्रीको कुर्सीमा, शिक्षा मन्त्रीको कुर्सीमा बसिसके पछाडि उहाँले शिक्षा क्षेत्रको बारेमा पोजिटिभली निकास दिनुपर्छ। त्यो दिने कुरामा शिक्षकहरूले उठाएका शिक्षकहरूका पेसागत हकितका कुराहरूको बारेमा उहाँले आफ्नो धारणा दिनुपर्छ। 20-22 दिनदेखि जो सडकमा आन्दोलन भइरहेछ त्यो आन्दोलनको निकास के हो, त्यसको बैठान के हो भन्ने कुरामा उहाँले चाहिँ समाधान त दिनु पर्यो नि। अनि यहाँ आएर फेरि केपी ओलीकै भाषा अथवा प्रधानमन्त्रीकै भाषा कपी एन्ड पेस्ट गर्ने हो भने अनि त्यो कुराले आन्दोलनलाई घिउ थप्छ कि आन्दोलनलाई मजबुत बनाउँछ?
उहाँका क्रियाकलाप कस्ता हुन्छन् त्यो त हेर्दै जाउँला होइन?
त्यो अब सामान्यतया हिजो यसो उहाँको यसो चाहिँ फर्स्ट लुक भन्छ नि, त्यो यसो हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो कपी पेस्ट हो कि जस्तो पनि देखियो, तर त्यसरी समस्याको समाधान हुँदैन। उहाँ पनि त्यत्रो लामो राजनीतिक बनाएको केस पाकेर आएको सारा गरेको मान्छेले शिक्षा क्षेत्रको बारेमा त्यति धेरै नकारात्मक धारणा, निषेधात्मक धारणा राखेर पनि देश बन्दैन नि। अनि उहाँहरूको त्यस्तो रुठ शैलीको कारणले पनि आज चाहिँ हाम्रो यो व्यवस्थामाथि, राजनीतिज्ञहरूमाथि चाहिँ नकारात्मक धारणा बन्यो क्या। अनि त्यो बन्न पनि त दिनु भएन नि।
भनेपछि उहाँले चाहिँ समाधान गर्नुपर्छ, केही न केही निकास दिनुपर्छ होइन?
अनि शिक्षा मन्त्रीको कुर्सीमा बसिसके पछाडि त्यसको समस्याको समाधान त उहाँले दिनै पर्यो नि, दिनुपर्छ।
तालुकदार मन्त्रालयले चाहिँ केही न केही सम्बोधन गर्नुपर्छ। अबको अवस्थामा जस्तो थोरै भ्रष्टाचार काण्डका विषयमा जाने हो भने बग्रेल्ती छन्, तर गएको बिहिबार चाहिँ हामीले एउटा
होइन, बक्रौती भन्दा पनि अब हामीले बक्रौती देखेका छौँ।
काण्ड ल्याइयो।
प्रधानमन्त्रीले अस्ति एउटा कार्यक्रममा भन्नुभएछ कि भ्रष्टाचारको अलिअलि भ्रष्टाचार भइरहेको छ कि भन्ने मलाई अलिअलि चाहिँ शङ्का छ भनेर अस्ति भन्नुभएछ क्या। बुझ्नु भएन? हामी चाहिँ भ्रष्टाचार छ भनिरहेछौँ, त्यो हिजो देखियो पनि, हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले त्यो देखायो पनि, फाइल खोल्यो पनि होइन, भ्रष्टाचारीहरूलाई जेल हाल्यो पनि, छानबिन गर्यो पनि।
देखायो
तर अहिलेको प्रधानमन्त्रीले चाहिँ अस्ति सरकारमा बसेको करिब 9-10 महिना पछाडि चाहिँ उहाँले भन्नुभयो कि भ्रष्टाचार भइरहेको आशंका छ भन्नुभयो भने चाहिँ त भएकै होला।
9 महिनापछि। अब भ्रष्टाचारको कुरा गर्ने हो भने फेरि अर्को आयो क्या अस्ति भर्खरै संसदको सार्वजनिक लेखा समितिको उपसमिति, जहाँ चाहिँ राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा एउटा समिति बनाएको थियो, जो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणार्थ भएको घोटाला काण्डबारे चाहिँ उहाँहरूले अध्ययन गर्नुभएको रहेछ। त्यो प्रतिवेदन समिति सदस्यबाट हामीसँग प्राप्त भयो। गएको बिहिबार चाहिँ फर्स्ट एपिसोड हामीले बाहिर ल्यायौँ। त्यो हेर्दाखेरि करिब करिब हिजोको 120 अमेरिकी डलरको हिसाबले चाहिँ 10 खर्ब 12 खर्ब, तर आजको 138-40 को हिसाबले चाहिँ करिब 15 अर्बभन्दा खर्ब के अरे 15 अर्बभन्दा बढी। पहिलाकोले 10 अर्ब, अहिलेकोले 15 अर्बभन्दा बढी घोटाला भएको रहेछ, जो चाहिँ 14 अर्बबाट सुरु भएको प्रोजेक्ट बढाउँदा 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 29.5 अर्बसम्म पुर्याएको तथ्य त्यहाँ भेटिन्छ, त्यो प्रतिवेदनले देखाउँछ। यत्रो एक्सक्लुसिभ बाहिर आउँदा पनि सरकारले त्यहाँ मुछिएका को को व्यक्ति हुन्, कतिपयले त हस्ताक्षर गर्न डराइरहेछन् रे, त्यो कुरा हामी बाहिर ल्याउँदैछौँ। कसले कसले हस्ताक्षर गर्न समितिकै मान्छेहरूले पनि 10 जना मध्ये होइन 5 जनाले गरेका छन्, 5 जनाले गरे छैनन् रे। भनेपछि यत्रो काण्ड बाहिर आउँदा चाहिँ सरकार उदासीन, प्रतिपक्ष चाहिँ खासै के बोले जस्तो पनि लाग्दैन। तपाईँहरू पनि यो बारेमा चाहिँ अलिकति अडान लिएर यो के हो खै भने जस्तो पनि लाग्दैन। यो के हो, यो मिलिजुली हो सबै?
अब होइन, त्यस्तो होइन, त्यस्तो भन्ने भन्दा पनि अब यो पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भने यो सरकार भ्रष्टाचारीहरूलाई दण्ड सजाय गर्न, भ्रष्टाचार रोक्नको लागि आएको सरकारै होइन। यो त भ्रष्टाचारीहरूलाई कारवाही गर्दा गर्दै यो लहरो तान्दा पहरो गर्जे पछाडि यो बनेको सरकार भएको हुनाले यसले भ्रष्टाचारलाई रोक्नको लागि यो सरकार तयार हुन्थ्यो भने त त्यो प्रचण्डको नेतृत्वको बेलामा नै त्यसलाई सपोर्ट पुर्याउँथ्यो छानबिनमा, अरू अरू विविध कुराहरूमा। त्यसैले यो अहिलेको सरकार त भ्रष्टाचारलाई संरक्षण गर्न आएको हुनाले यसले छानबिन गर्छ, यसले दण्ड गर्छ, यसले सजाय गर्छ, यसले विभिन्न चाहिँ काण्डहरूको फाइल खोल्छ भन्ने विषयमा हामी आशावादी हुनु नै हाम्रो मूर्खता हो, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ अब संवैधानिक निकायहरूमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यत्रा धेरै साना साना चाहिँ कुराहरूमा अध्ययन अनि त्यस पछाडि छानबिन भइरहेको भन्ने सुनिन्छ। सानोतिनो खरदारदेखि लिएर अरू सुब्बा सुब्बा विभिन्न तल तलका विषयहरूमा भएको सुनिन्छ। तर तपाईँले भनेको जस्तो अस्ति जो यो प्रतिवेदन आयो, यो चाहिँ खास गरी पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्डको भनेर चाहिँ जो आयो, अब यस्तो काण्डहरूको बारेमा त संवैधानिक निकायहरूमध्ये अख्तियारले नै त्यसको छानबिन गर्नु पर्यो नि त।
औपचारिक सार्वजनिक भएको छैन, सञ्चार माध्यममा पुग्यो।
जस्तै अब यो चाहिँ हावा नचली पात हल्लिँदैन भन्ने जस्तो भयो होला, अथवा यो
समितिका सांसदले हस्ताक्षर गर्न माने छैनन्।
सरासर यो गलत पनि भयो होला। तर त्यसो हुँदाखेरि त यसले सबभन्दा पहिला त अख्तियारले नै यसलाई यसको छानबिन गर्नु पर्यो र प्रारम्भिक धारणा सार्वजनिक गर्नु पर्यो नि त, अथवा यसले छानबिन गर्छ भनेर भन्नु पर्यो नि त, वा त्यो सम्बन्धी केही कुरा छ भने सार्वजनिक सूचनाको अथवा सार्वजनिक निवेदनको माग गर्नु पर्यो नि त।
हो
अब यो त्यही भएर हामीले के भनेको भने संवैधानिक निकायले पनि यो गर्दैन, गर्न सकेन। किनभने संवैधानिक निकाय पनि कुनै न कुनै हिसाबमा त्यो पोलिटिकल अपोइन्टमेन्ट हो, राजनीतिक नियुक्ति हो।
हो हो हो
राजनीतिक नियुक्तिबाट आएको कुनै पनि संवैधानिक निकायले संविधान त आफ्नो चाहिँ परिधिभित्र बसेर स्वतःस्फूर्त निष्पक्ष ढङ्गले काम गर्न सक्दैन, सकेन। त्यसैले हामीले संवैधानिक निकायहरूलाई पनि खुला प्रतिस्पर्धाबाट आउने वातावरण बनाउनुपर्छ भनेको होइन। जसले नियुक्त गर्यो ऊप्रति लोयल हुने जुन तरिका हुन्छ, अनि त्यो अनुसार गुणको बदला गुण भन्ने हुन्छ नि, बनाएर गुण गरेको हुनाले अनि उसले भनेको मानेर गुण फिर्ता गर्ने जुन तरिका छ नि, यसलाई बदल्नको लागि भनेको चाहिँ संवैधानिक निकाय अख्तियारदेखि लिएर त्यस पछाडि गएर चाहिँ मानव अधिकारदेखि लिएर निर्वाचन आयोगदेखि लिएर तमाम विभिन्न आयोग, लोकसेवादेखि लिएर संवैधानिक आयोगहरूमा चाहिँ यो खुला प्रतिस्पर्धाद्वारा नै आउने वातावरण बनाउनुपर्छ भनेको त्यो, ताकि उसले कुनै पोलिटिकल पार्टी वा कोही प्रति त्यो कुनै सहानुभूति अथवा चाहिँ वैमनस्यता व्यक्त नगरोस्, त्यसको निष्पक्ष छानबिन गर्ने वातावरण बनोस्।
हो
त्यसो हुँदाखेरि हामीमा त अहिले त्यो संवैधानिक निकाय राजनीतिक नियुक्तिमा भएको हुनाले त्यो निकायले निष्पक्ष ढङ्गबाट आफ्नो कानुनको प्रयोग गरेर छानबिन अनुसन्धान गर्न सकेन। अब प्रतिपक्षको जे कुरा छ, प्रतिपक्षको लागि पनि प्रतिपक्ष भनेको त्यो होइन कि प्रतिपक्ष चाहिँ विभिन्न चोरदुलोबाट अनेकौं कुराहरू खोज्दै ल्याएर यो सरकारलाई एम्बुसमा पार्ने भन्ने मात्रै पनि होइन नि। जस्तै त्यो प्रतिवेदन त एउटा फर्मल प्रक्रियाबाट आउनु पर्यो वा कुनै न कुनै निकायबाट त्यसको चाहिँ प्रटाक्षेप हुनु पर्यो, अनि नै प्रतिपक्षले कुरा उठाउँछ।
हो हो हो
अब संसद छैन, अनि प्रतिपक्षले कुरा कहाँ उठाउने भन्दा त प्रतिपक्ष त अहिले त सडकमा छ, अनि प्रतिपक्षले सडकमा कुरा उठाएको छ कि छैन भन्दाखेरि त प्रतिपक्षले त सडकमा त अनेकौं कुरा उठाएको छ। हाम्रो पार्टीको अध्यक्षलेदेखि बाहेक अरू कसले बोलेको छ?
15 अर्ब घोटाला, एउटा कर्मचारीको नामै, प्रदीप अधिकारीजीको नामै किटान गरेर चाहिँ त्यहाँ आएको छ।
हो, अब त्यो त छानबिन गर्नु पर्यो।
महानिर्देशकले चाहिँ बेला बखत चाहिँ 15 अर्ब, हेर्नुहोस् त, 70 मिलियन डलर चाहिँ त्यहाँ थपेको छ क्या प्रोजेक्टमा।
15 अर्ब भनेको चान्चुने कुरा छैन नि। यहाँ 2 अर्ब खर्च गरेर यहाँ 1 अर्ब 2 अर्बको चाहिँ आर्थिक व्यवहार बढ्छ भनेर शिक्षकहरूलाई ललकार्ने, शिक्षकहरूलाई चाहिँ हतोत्साहित बनाउने, निरुत्साहित बनाउने। अब 15 अर्बको जो कुरा आइरहेको छ त्यसमा चाहिँ खुल्याम उस्तै पर्दाखेरि सम्मान कार्यक्रम राख्ने जस्तो पनि त भएन नि। हो, त्यसले गर्दाखेरि यो मिलेको छैन, यो मिलेको छैन। अब संसद आजदेखि सुरु हुन्छ। संसद सुरु भएपछि तपाईँले अहिले भनेको कुराहरू प्रतिपक्षले संसदमा उठाउँछ, हाम्रो पार्टीले उठाउँछ, त्यसको छानबिनको माग गर्छ र मानौ यो सरकारले त अब छानबिन गर्ला र तपाईँले भने जस्तो भ्रष्टाचारीहरूलाई तलाउला भन्ने छैन, तर तपाईँलाई हामी लेखेर चाहिँ के दिन्छौँ भने यही कार्यक्रम मार्फत पनि र हाम्रो पार्टीको अहिलेको सुशासनको जुन अभियान छ, भ्रष्टाचार विरुद्ध जुन अभियान छ, आगामी 84 को निर्वाचनमा जनताले माओवादीलाई 2/3 मत अथवा बहुमत दियो भने तपाईँ हेर्नुहोला, यो देशमा अहिलेसम्म लुकी छिपी बसेका सबै भ्रष्टाचारीहरू कोही कोही एक पनि कोही उम्किने छैनन् र अहिले छानबिन भएन भने त्यसबेला एक एक कुराहरूको छानबिन हुनेछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद रञ्जित सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।